नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म तारा बरालको तर्फबाट। विशेष गरेर आज जब कमरेड प्रचण्डले आफ्नो शक्ति हातमा लिएर राजतन्त्रवादीहरूको विरुद्धमा आफ्ना कार्यकर्ताहरूलाई जाई लाग्नका लागि, प्रतिवाद गर्नका लागि, प्रतिकार गर्नका लागि जब आदेश दिए, तब उनले हामी राजतन्त्रवादीहरूको प्रतिकार गर्न आदेश दिन्छन् भने हामी राजतन्त्रवादीहरूले गणतन्त्रवादीहरूको प्रतिकार गर्नुपर्छ भन्ने एउटा महसुस गर्दै म यहाँ दुई चार शब्द बोल्न गइरहेको छु। विशेष अहिले उनीहरूको ग्रान्ड डिजाइन अनुसार उनीहरू र नेताहरूले दिएको आदेश अनुरूप कार्यकर्ताहरूले कसरी चाहिँ देश बचाउन भोलिका लागि पहल गर्ने व्यक्तिहरूलाई खत्तम गर्न लाग्दैछन् भन्ने कुरा हिजो ज्ञानेन्द्र शाहीमाथि गरेको एउटा आक्रमणले पनि थाहा हुन्छ कि अब यिनीहरूले विविध व्यक्तिहरूलाई नामै छुट्याएर किटान गरेर यति यति व्यक्तिलाई सिद्ध्यायो भने मात्रै हाम्रो गणतन्त्र यो भ्रष्ट शासन बच्न सक्छ, होइन भने यो शासन धरापमा परिसक्यो भनेर उनीहरूले भित्रभित्र षड्यन्त्र गरिसकेका छन्। त्यो विषयमा म विभिन्न बस्नुपर्ने, अब देशमा बस्नुपर्ने व्यक्तिहरूको नाम पनि हजुरहरूलाई भन्न चाहन्छु। र यसै विषयमा रवि लामिछानेको केसमा पनि रहेर अब यही साता रवि लामिछानेको सुनवाई हुँदैछ पुनरावेदन उच्च अदालतबाट। त्यसमा के गरिएको छ भने ठ्याक्कै यही मौकामा आएर ज्ञानेन्द्र शाही र अरू पनि रवि लामिछानेको पक्षमा सडकमा उत्रिने व्यक्तिहरूलाई थुनिसक्ने, कुनै पनि न्यु बनाएर थुनिसक्ने र रवि लामिछानेलाई अन्तिममा गएर फसाउने नै षड्यन्त्र यिनीहरूले बुनिसकेका छन्। जुन कुरा चाहिँ अस्ति कसरी रवि लामिछानेलाई छोडियो र उसलाई किन झुन्डाइराखेको छ भन्ने बारेमा म फेरि अलिकति सतर्कता भइदिनको लागि सम्पूर्ण नेपालीहरू र देश विदेशमा रहनुभएका अन्तर्राष्ट्रिय जगतमा गएर फैलिनुभएका नेपालीहरूलाई पनि म पुनः फेरि यो विषयमा सचेत भइदिनु हुनको लागि अब सुनवाईको नजिकै आउँदै गर्दाखेरि अर्को पुनः आह्वान गर्न चाहन्छु। म प्रहरीको हिरासतभित्र अस्मिता कार्कीसँग पनि केही समय बसेर ऊबाट पनि मैले केही कुरा बुझ्न पाएँ। उसको कुरा अनुसार र अहिलेको अदालतको आदेश अनुसार हामीले के बुझेका छौँ भने अस्मिता भन्ने एउटा निर्दोष केटी थिए र उसलाई चाहिँ रवि लामिछानेहरूले षड्यन्त्रपूर्ण तरिकाले उनलाई फसाए, त्यसैले उनलाई निर्दोष बनाएर छुट्दिने र रवि लामिछानेहरूलाई अझै फसाउने र अझै थुन्ने र हिजो अस्तिको छोडाइ भनेको चाहिँ अस्मितालाई छोड्नका लागि मात्रै उनीहरूलाई धरौटीमा छोडिएको भन्ने कुरा हामीले बुझेका छौँ। अस्मिता एउटा निर्दोष केटी नै मानौँ अहिलेको लागि। अस्मितासँग मैले सँगै बस्दाखेरि पाएका कुरामा के छ भने यो षड्यन्त्र भिडियो आउट गर्ने किशोर श्रेष्ठ पुडासैनीको श्रीमतीसँग प्रत्यक्ष जोडिएको कुरा छ। त्यसैले गर्दाखेरि पुडासैनीको श्रीमती सम्झना र किशोर श्रेष्ठलाई यदि छानबिनमा ल्याइएन भने रवि लामिछानेले छुटकारा पाए पनि यो षड्यन्त्रकै केस हुन्छ। र यो कुरालाई म कसरी पुष्टि गर्न चाहन्छु भने अस्मिता मसँग बस्दाखेरि मैले ऊबाट धेरै कुराहरू लिएको छु हिरासतभित्रबाट। उसको कुरा अनुसार के छ भने पहिले अविवाहित भएको थाहा पाएको, विवाहित भएको थाहा नपाउँदा उसले लभ गरे पनि पछि काहीँ कतैबाट उसले केटा विवाहित रहेछ भनेर थाहा पाएपछि र श्रीमतीको नाम सम्झना हो भन्ने थाहा पाएपछि उसले पहिलोपटक श्रीमतीलाई सम्झनालाई भनेको छ कि दिदी तपाईँको श्रीमानको नाम पुडासैनी सरको नाम लिएर पुडासैनी सरको तपाईँ श्रीमती हो भनेर उसले सोद्धाखेरि पहिल्यै वाक्यमा उसले होइन भनेको छ। कहाँबाट को केटीले फोन गर्यो, कसरी गर्यो भनेर पनि थाहा नपाइकन पहिलेपटक कुनै पनि कसैको श्रीमतीले त्यसरी एकैचोटि होइन भन्ने मात्रै जवाब दिएर टुङ्ग्याउँछ। दोस्रो पटक उसले के भनेको छ भने तपाईँ पुडासैनी सरको श्रीमती हुनुहुँदो रहेछ, मलाई तपाईँको श्रीमानले धेरै दुःख दिइरहेको छ, छुट्याइदिनुहोस् न, यस्तो गरौँ न भन्दाखेरि म केही पनि बाधा गर्दिनँ, विवाह गर, त्यति जवाब मात्रै उसले हानेको छ। तेस्रो पटक पनि सम्झनाले म केही पनि बाधा गर्दिनँ, विवाह गर भनिसके त मैले भन्ने मात्रै जवाब हानेको छ। र भिडियो एडिट गर्न परिवारकै तर्फबाट किशोर श्रेष्ठलाई दिएको भनेर किशोर श्रेष्ठले प्रहरीलाई बताइसकेको कुरा छ र श्रीमतीबाट दिएको भनेर पनि बताइसकेको हामीले पाइसकेका छौँ र प्रहरीबाट पनि यो कुरा सार्वजनिक भएको हो। र त्यो भिडियोमा के गरिएको छ भन्दाखेरि सम्झनाले त्यो परिवारको सम्पत्तिसँग आसक्ति भएर पुडासैनीको मृत्यु गराएर सबै सम्पत्ति आफ्नो हातमा लिनका लागि बोलेको प्रष्ट रूपले देखिन्छ। जुन भिडियो पहिलोपटक निकालियो एडिट गरेर त्यसमा सम्झना त्यहाँको सम्पत्ति पनि तिम्रो, त्यहाँको सम्पत्ति तिम्रो, त्यहाँको कसैको पनि हक लाग्ने छैन, सबै तिमीले खानु है भनेर कागजमा पढी पढी पुडासैनीले भनेको देखियो भने दोस्रो पटक थपेर आएको भिडियोमा बुबाको परिश्रम धेरै छ, बुबाको सम्पत्ति नचलाइदिनु भन्ने कुरा किन लुकाइयो, किन किशोर श्रेष्ठले त्यो भिडियो एडिट गर्दाखेरि लुकाए हो? यसमा चाहिँ सम्झनालाई पनि छानबिनमा ल्याइनै पर्छ। सम्झनाले त्यो घरको सम्पत्ति खानका लागि बुबाको नाम छलेर, पुडासैनीको बुबाको नाम छलेर सम्पत्ति सबै आफ्नो हातमा पार्न गरेको षड्यन्त्र देखिएको छ। र यदि त्यो होटलको सञ्चालक किशोर श्रेष्ठ र सम्झनालाई छानबिनमा ल्याइएन नि यो केस अधुरै रहन्छ, रवि लामिछानेलाई छोडे पनि। तर अझै पनि यो 100% रवि लामिछानेलाई अझै पनि फसाउने सम्भावना बाँकी नै छ। धरौटी भनेको खुला भएको होइन, यसमा हामीले विजय कुनै पनि मान्नु पर्दैन, खुसी मान्नु पर्दैन। त्यसैले अब सचेत हौँ कि एउटा कुरो खुसीको कुरामा तपाईँहरूलाई के बताउन चाहन्छु भने अब रवि लामिछानेको सुनवाईसँग हामी सचेत भएर यदि रवि लामिछानेलाई फेरि फसाउने षड्यन्त्र रचिएछ भने 77 जिल्लामा समिति गठन गरेर हामी अगाडि बढ्दैछौँ। यसको पनि म पूर्व जानकारी दिन चाहन्छु। यसको लागि हामीले सचेतना गरिरहेछौँ र सबै जागरुक हुनुहुन्छ देशैभरिबाट र अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई के समाचार आइरहेको छ भने यो अहिलेको फैसलामा रवि लामिछानेलाई फसाइएछ भने यो भिडियोलाई विभिन्न शक्तिशाली र राम्रो यो आइटीमा धेरै अगाडि बढिसकेका देशहरूमा लगेर भिडियोको उनीहरूले नेपालीहरू जो जो देशमा गएर बस्नु भएको छ, ठुला ठुला देशहरूमा गएर बस्नुभएका नेपालीहरूले चाहिँ भिडियो कसरी एडिट गरिएको छ, कोबाट खिचेको छ, सबै कुरा पत्ता लगाउँदै हुनुहुन्छ र यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म पनि र विभिन्न देशहरूमा पनि लगेर भिडियोको चेक जाँच गरेर अन्तिममा आएर हामीलाई नै यहाँ यदि फसाइएछ भने यो राम्रो निर्णय नदिने न्यायाधीशदेखि लिएर सबैलाई हामी अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउँछौँ भनेर उहाँहरूले पनि एउटा जुन सोच अगाडि बढाएर हामीलाई सल्लाह दिनुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो कुरामा सबैलाई चनाखो भइदिनु हुनको लागि र उहाँहरूलाई धन्यवाद दिन पनि म यहाँबाट भन्न चाहन्छु। र अब आउँदा प्रचण्डले हिजो प्रतिकार गर्नका लागि विभिन्न व्यक्तिहरूको नाम दिएर आफ्नो पार्टी कार्यकर्ताहरूलाई परिचालन गरेको छ र त्यसैको षड्यन्त्र स्वरूप ज्ञानेन्द्र शाहीलाई आक्रमण गरिसकिएको छ। र यसै अनुरूपमा अब म अरू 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 पनि देशका लागि भोलि चाहिने र आज सचेत भइदिनु है, तपाईँहरू जोगिनु भन्नका लागि म केही व्यक्तिहरूको नाम यहाँ भन्न गइरहेको छु। त्यसमा म यहाँ अलिकति पढेरै मैले लेखेको, कसैको नाम छुट्न सक्छ। यति व्यक्तिहरूलाई म तपाईँहरू जसरी हुन्छ अहिलेको यो भ्रष्ट सरकारबाट सचेत भइदिनु, जोगिदिनु कुनै हालतमा पनि, किनभने तपाईँ हामीले यो देश बचाउनु छ, यो सत्तालाई परास्त गर्नु छ भन्दै म केही व्यक्तिहरूको नाम भन्न गइरहेको छु यहाँ। त्यसमा मैले पटक पटक पहिले पनि भनिसकेँ, कुलमान घिसिङज्यू उहाँले नेताहरूले विदेशबाट लिने विभिन्न विद्युतीय सामग्रीहरूको व्यापार को कमिसन खानबाट वञ्चित पार्दै हुनुहुन्छ र यो सोलरहरू बेच्ने कम्पनीहरूबाट चाहिँ कमिसन खान नेताहरू वञ्चित हुँदैछन्। घर घरमा पोल पोलमा, बिजुलीका पोल पोलमा सोलर राखे पनि उनीहरू अगाएका छैनन्। त्यसमा कुलमान घिसिङले बचिदिनु होला। रवि लामिछाने त त्यसै पनि देखिसक्यौँ हामीले भन्दा भन्दै। अर्को प्रधान सेनापतिज्यूले जसरी अब नेताको भनसुनले बढुवा नगर्ने भन्नुभयो, अहिले प्रधान सेनापति पनि अहिलेका हाम्रा गणतान्त्रिक नेताहरूको टार्गेटमा हुनुहुन्छ। प्रधान सेनापति बचिदिनु होला। अस्ति भर्खरै मात्रै एउटा देशको प्रधान सेनापतिलाई गोली हानेर मारेको देख्नु भएको छ। त्यो षड्यन्त्र नेपालमा ग्यारेन्टी हुन सक्छ, यसमा सचेत भइदिनु होला। महावीर पुन, डाक्टर सुरेन्द्र केसी, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने जसले नागरिकताको बारम्बार आवाज उठाइराख्नु भएको छ र अदालतमा मुद्दा पनि लडेर पहिलो मुद्दालाई जितिसक्नु भएको थियो, डाक्टर सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही, रमेश खरेल, रमेश प्रसाई, पत्रकार युवराज घिमिरे, अर्को हुनुहुन्छ घटना र विचारको सम्पादक पत्रकार देवप्रकाश त्रिपाठीज्यू, भरत जङ्गमज्यू, धवल शमशेर राणा, राजेन्द्र लिङ्गदेन, राजा ज्ञानेन्द्र आदिलाई बिल्कुलै सुनियोजित तरिकाले कुनै न कुनै तरिकाबाट यिनीहरूलाई फसाउने, सकेसम्म मार्ने, नसके रवि लामिछानेलाई जस्तो घुमाई फिराई जेल हाल्ने षड्यन्त्रमा यिनीहरू जाँदैछन्। त्यसैले तपाईँहरू भोलिका लागि हामीले देख्दा देशलाई चाहिने शक्तिको रूपमा छानेका छौँ। तपाईँहरू कोही पनि विमत नभइकन एकमत भएर एक ढिक्का भएर जमिदिनु होला, अगाडि बढिदिनु होला र सचेत भइदिनु होला कि यिनीहरूले जुनसुकै ठाउँमा तपाईँको कोठाभित्र, घरभित्र, खाना खाने ठाउँमा, चिया पसलमा, घरको किचनमा पनि दुष्टहरूलाई छिराएर विष खुवाउन सक्नेछन् र मोटरसाइकलले हिर्काएर पनि मारिदिन सक्नेछन्, जेसुकै गर्न सक्नेछन्। त्यसैले यति व्यक्तिको एउटा एकमुष्ट झुन्ड देशमा बनाएर अगाडि आइदिनुहोस्। यी भ्रष्ट शासकहरूलाई पत्तासाफ गर्नका लागि तपाईँहरू फरक फरक ठाउँमा बस्नुभयो भने भनिन्छ नि, एउटा नेपालको प्रधानमन्त्री हुनुभन्दा अमेरिकाको प्रधानमन्त्रीको पिए हुनु ठुलो इज्जत मानिन्छ भनेर विभिन्न व्यक्तिहरूले भनेको सुनिन्छ। हो, त्यस्तै तपाईँहरू पनि एउटा एउटा झुन्डको अध्यक्ष भएर बस्नुभन्दा ठुलो झुन्डको सदस्य भएर बसिदिनुहोस्। तर हामीहरू जब जति जति फुटिरहन्छौँ त त्यो बेलासम्म हामीले चिताएको शासन व्यवस्था हातमा लिन सक्दैनौँ। हाम्रो जीवनले परिवर्तन नहेरी मर्नुपर्ने अवस्था आउँछ। तर तपाईँहरू जब एक ढिक्का हुनुहुन्छ, तपाईँहरूले यो शक्तिलाई सजिलै हामी सबै मिल्यौँ भने परास्त गर्न सक्छौँ भन्दै सबै एकजुट भइदिनुहोस्। अब यिनीहरूको प्रतिकारको विरुद्धमा हामी अर्को डबल प्रतिकारमा जानै पर्छ। आज प्रचण्डले दिएको आदेशको विरुद्धमा हामीले आह्वान गर्नै पर्छ भन्दै म सबैलाई सचेत रहनुको लागि अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै आखिरी पुडासैनीले मर्नुभन्दा अगाडि फलानु फलानु व्यक्तिलाई जेल हालिदिनुहोस् है भनेको भिडियोले मान्यता पाउँछ, कानुनी मान्यता पाउँछ भने अहिले मैले नाम लिएका सम्पूर्ण व्यक्तिहरूले हाम्रो जीवन धरापमा छ, हाम्रो ज्यान धरापमा छ। यदि हामी काहीँ मरेको भेटियो, मारियो, कतै लडिरहेको भेटियो, केही भयो, हामीलाई कसैबाट आक्रमण भयो भने अहिलेका शासकहरू प्रचण्ड, केपी ओली लगायत गृहमन्त्री लगायतलाई जेल हालिदिनु भनेर सबै व्यक्तिहरूले एउटा भिडियो सार्वजनिक गर्नुहुनका लागि पनि म सबै व्यक्तिहरूलाई अग्रिम अनुरोध गर्न चाहन्छु। यिनीहरूले केही न केही त गर्छन् भन्ने कुरा धवल शमशेर राणालाई गाईकाण्ड ल्याएर जसरी फसाउन खोजियो, अब राजेन्द्र लिङ्गदेनको नाम सेड्युलमा बसेको छ भनेर मैले थाहा पाइसकेको छु। त्यस्तै विभिन्न व्यक्तिहरूलाई फसाउने क्रममा पहिल्यै तपाईँहरूले पनि एउटा भिडियो छोड्नु भने भोलि यी शासकहरूलाई आज रवि लामिछानेलाई फसाए जस्तै तरिकाले यसै नजिरलाई टेकेर हामीले फसाइदिन सक्छौँ। कोही म पनि मरौँला रे, कोही बाँचेको व्यक्तिले पनि यो नजिरलाई टेकेर उनीहरूलाई फसाउने एउटा माध्यम बन्नेछ भन्दै म चाहिँ अब हुने सुनवाईको प्रतीक्षामा सबै रहेर अगाडि नै चनाको भइदिनु कि रवि लामिछानेलाई फेरि पनि फसाउने षड्यन्त्र बुनियो या यिनीहरूले जेलमा पठाउने भयो भने रवि लामिछाने थुनिए पनि हामीले यो शासन सत्ताको अन्त्य गर्नका लागि देश विदेशका व्यक्तिहरू एकजुट हुन एकदम जरुरत छ। आजैबाट चनाको भइदिनु कि अब तुरुन्तै आउँदैछ रवि लामिछानेको सुनवाई। त्यसका लागि सबैलाई पुनः म हार्दिक अपिल गर्दै हामी फेसबुकको मेसेन्जरबाट पनि जोडिने गरौँ र फेरि पनि हिजो अस्तिभन्दा पनि दिन दुई गुणा रात चौगुना सङ्ख्या बढाएर यिनीहरूलाई प्रतिकार गरेर जाउँ भन्दै अब हुने देशमा आइलाग्ने परिस्थितिहरूबाट बच्नको लागि म पनि एकपटक यो भिडियोबाट के सार्वजनिक गर्न चाहन्छु भने अस्ति यिनीहरूको सबैभन्दा ठुलोभन्दा ठुलो षड्यन्त्र फेल खाएको कारणले गर्दाखेरि हामीलाई पनि जुन कुनै पाइलामा यिनीहरूले धरापमा पार्न सक्छन्, अर्को षड्यन्त्र बुनिरहेको हुनसक्छ। हामीलाई घरबाट निस्किने डर भएको छ, बाटामा निस्किने डर भएको छ। त्यही कारणले गर्दाखेरि अब यही भिडियोबाट भन्न चाहन्छु कि मेरो पनि ज्यान तलमाथि भएमा अरूलाई पनि भिडियो छोड्नु भनिसकेँ मैले, र म यही भिडियोबाट हाम्रै चितवन जिल्लाबाट निर्वाचित भएर कुनै पनि नागरिकको सुरक्षा दिन नसक्ने वडा प्रतिनिधिहरू, मेयर, यहाँका संसदहरू र गृहमन्त्री, अझ चितवन जिल्लाकै गृहमन्त्री र चितवन जिल्लाकै संसद, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र अब आउने प्रधानमन्त्री पनि भैटोपल्ने भनेर हामीले सुनेका छौँ र केपी शर्मा ओली लगायत देशका प्रमुख शासकहरूले हाम्रो ज्यानको जिम्मा लिनुपर्छ। हामीलाई यदि काहीँ कुनै पनि ठाउँमा मारेको, मरिएको, कहीँ गोली लागेको, कहीँ लट्ठी लागेको, केही घाइते भएको भेटिएमा र हामी मर्यौँ भने यति व्यक्तिहरूलाई पुनः जेल हाल्नका लागि सम्पूर्ण नेपालीहरूले आह्वान गरिदिनु हुनको लागि र मुद्दा हालिदिनु हुनको लागि पनि म पुनः अनुरोध गर्दै हाम्रो जीवन असुरक्षित छ, सुरक्षाको लागि सम्पूर्ण सुरक्षाका निकायहरूले हाम्रो जिम्मा लिइदिनुहोस् भन्दै उहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण देशवासीहरूलाई हाम्रो ज्यान बचाउनका लागि र अबको देशलाई यी शासकहरू, यी भ्रष्ट शासकहरू, यी नालायक शासकहरूको हातबाट निकालेर यिनलाई कैद गरेर राम्रो सुव्यवस्थित शासन ल्याउनका लागि पहिलेको जस्तै शान्त सुव्यवस्थित र अन्तर्राष्ट्रिय जगतमा हेर्दाखेरि पनि सबैभन्दा शान्ति रहेका राजतन्त्रात्मक मुलुक हेरेर पनि देशमा फेरि पुनः राजतन्त्र स्थापना गरेर हाम्रा भावी साना साना सन्ततिहरूको जीवन रक्षाको लागि हामीले एउटा शासन ल्याउन सबैले पहल गर्न सहयोग गरिदिनुहोस् भन्ने अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। रवि लामिछानेको बारेमा विशेष सुनवाईमा चाहिँ सबैले ध्यान दिने यो हप्ता भएको छ भनेर पुनः अनुरोध गर्दै म बिदा माग्छु। हस्, सबैले सबै सामु यो भिडियो पुर्याइदिनु होला भन्दै नमस्कार, धन्यवाद, बाई बाई।